दैनिक शैक्षिक समाचार in association with
Southwestern State College, Basundhara, Kathmandu. The spirit makes the master.
Morgan International College, Basundhara, Kathmandu. Phone 4354088.
Raiden College, Samakhusi, Kathmandu. Phone 4352761.
Golden Gate International College, Wisdom Tower, Bhrikuti Colony, Old Baneshwar, 32 Putali, Kathmandu.
Join the Times International College, Delhi Bazaar, Charkhal, Kathmandu. Phone 4441163. Global College of Management, Mid Baneshwar, Kathmandu. Phone 4488312.
VS Niketan College, aspiring for a bright future.
दर्शक नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको शिक्षा सम्बन्धी एक्सक्लुसिभ प्रस्तुति दैनिक शैक्षिक समाचारमा स्वागत छ। दैनिक शैक्षिक समाचारमा हामी शिक्षा सम्बन्धी सम्पूर्ण जानकारी यहाँलाई दिने गर्छौँ। यसै क्रममा हामी आज शिक्षा क्षेत्रमा के कस्तो बजेट आयो र त्यसले शिक्षकहरूलाई अथवा शिक्षा क्षेत्रका सम्पूर्ण जुन सरकारवाला छन् उनीहरूलाई कतिको उत्साहित बनाएको छ कि निरुत्साहित बनाएको छ, यो विषय आज हामी कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ तिलक कुँवर, उहाँ चाहिँ नेपाल शिक्षक महासङ्घका महासचिव हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अलिकति बताइदिनुहोस्, अब अहिले बजेटबाट तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ कि निरुत्साहित हुनुहुन्छ?
अब यो अहिलेको बजेटले वास्तवमा आम नेपाली जनतालाई केही आशा जगाएको छ। जनस्तरमा चर्चा चलेको छ, बजेट जनताको पक्षमा आयो भन्ने छ। यसको भोल्युम पनि ठुलो छ। गत विगतका बजेटहरूभन्दा यो बजेटको आकार ठुलो छ र यो बजेटले वितरणलाई बढी ध्यान दिएको छ। जनताको घर दैलोसम्म बजेट पुगोस् भन्ने हिसाबले यो बजेट आएको छ। त्यसो हुँदाखेरि शिक्षा क्षेत्रमा पनि निश्चित रूपमा यो बजेटले केही राम्रा पक्षहरू ल्याएको छ।
जस्तो तपाईँले शिक्षक सङ्घको महासचिव भएर महासङ्घको चाहिँ महासचिव भएर हेर्दाखेरि कस्तो पाउनुभएको छ बजेट?
अब शिक्षक महासङ्घको तर्फबाट हेर्दाखेरि बजेटले हाम्रा मागहरूलाई सम्बोधन गर्ने हामीले आश गरेका छौँ। हामीले लामो समयसम्म देखिरहेको शिक्षकका समस्याहरू जो शिक्षा ऐन मार्फत सम्बोधन हुने क्रममा छ र हाम्रो ऐन अहिले सदनमा छ र केही दिनभित्रै पास हुने हामीले आश गरेका छौँ। त्यो विधेयक पास हुन्छ। त्यो विधेयक पास हुँदाखेरि त्यहाँ एउटा कल्पना गरिएको, एउटा निर्णय आवश्यकता महसुस भएको छ कि अब शिक्षकहरूले प्रतिस्पर्धामा जान नचाहने हुन् भने उहाँहरूलाई गोल्डन ह्यान्डसेक दिनुपर्छ अनि त्यो गोल्डन ह्यान्डसेकका लागि अरबौँ रुपियाँको आवश्यकता पर्दछ। यो बजेटले त्यसलाई पनि सम्बोधन गरेको छ। यसरी सम्बोधन गरेको छ कि विगतका कार्यक्रमहरूलाई निरन्तरता दिने गरिकन भनेको छ। त्यसो हुँदाखेरि गत वर्ष नै गोल्डन ह्यान्डसेकका लागि बजेटमा व्यवस्था भएको छ। त्यसले पनि हामीलाई आशा जगाएको छ, यो शिक्षकका पक्षमा छ भन्ने कुरा छ। अर्को कुरो, अहिलेको बजेटले इसिडीलाई, बाल विकास केन्द्रलाई विद्यालय संरचनामा ल्याएर दरबन्दीको सिर्जना गर्ने किटानी गरेको छ। र मैले सुनेको छु गत विगतको भन्दा, गत वर्षको भन्दा पारिश्रमिकमा पनि डबल वृद्धि गरिएको छ। गत वर्ष 3000 बाल विकास केन्द्रका सहकाहरूको पारिश्रमिक थियो भने यो वर्ष त्यो वृद्धि गरेर 6000 पुर्याइएको छ भन्ने सुनिएको छ। त्यस्तै गरेर तलब वृद्धि भएको छ। तलब वृद्धिले सबै कर्मचारीहरूलाई उत्साहित बनाएको छ, आम शिक्षकलाई पनि उत्साहित बनाएको छ। विगतको जस्तै तलब बढेपछि शिक्षकलाई सम्बोधन नभएका कारणले शिक्षकले नपाउने अवस्था यो वर्ष छैन। किन भन्दाखेरि यो वर्ष सरकारी वेतनभोगी राष्ट्रसेवक कर्मचारी भनिसकेपछि शिक्षकहरूले पनि सरकारबाट वेतन भोग्छ, लिन्छ। त्यसो हुँदाखेरि हामीले अब विगतका जस्तै अझ पनि तलब बढेको बढ तलब हामीलाई देऊ भनेर आन्दोलन गरी नरहनु पर्ने अवस्था छ। खुसी यसर्थ लाग्छ कि यो बजेटमा राहत अस्थायी शिक्षकहरूको पनि तलब बढेको भन्ने कुरो आएको छ। यसो हुँदाखेरि हामीलाई सम्बोधन गरेको छ भन्ने लाग्छ। त्यति हुँदाहुँदै पनि बजेटको आकार प्रतिशतका हिसाबले घटेको छ। गत वर्ष यो बजेट शिक्षा क्षेत्रको बजेट 12.03% थियो, यो वर्ष 11.07% छ। आकारमा प्रतिशतका हिसाबले जुन बजेट हो त्यो बजेट घटेको छ तापनि यसको गत वर्षको भन्दा यो करिब करिब 18 अरबले बढी छ। यसो हुँदाखेरि हामीलाई के लागेको छ भने यो 18 अरबले जो थप आएको छ गत वर्षको हाम्रा समस्याहरूलाई सम्बोधन गर्न सक्छ भन्ने लाग्छ। त्यति हुँदाहुँदै पनि बजेटबाट पूर्ण सन्तुष्ट लिने अवस्था त हामीलाई त्यति बेला आउँछ जति बेला राज्यले शिक्षा क्षेत्रमा कम्तीमा 20% बजेट छुट्याउँछ। त्यो 20% बजेट पुर्याउनुपर्छ भन्ने हाम्रो माग हो। र नेपालका अहिलेसम्मका जति पनि सरकारहरू छन् तिनले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिबद्धता जाहेर गरेका छन्। जिडिपीको 6% अर्थात् कुल बजेटको हामी कम्तीमा 20% छुट्याउँछु भनेर कमिटमेन्ट गरेका छन्। तर त्यसको आधा आधा मात्रै पुगाउने अवस्था पुगेको नै हामीलाई चिन्ता जागेको छ। योपालि पनि अलिकति बढाउन सकिएन, सरकारले बढाइदिएन, त्यसमा चाहिँ हाम्रो गुनासो छ।
तपाईँ अब शिक्षक महासङ्घको महासचिव हुनुहुन्छ, कता कता मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्छ नि, सरकारले बोल्न नसकिरहेको कुरा, सरकार बजेट बढाउने भन्दा पनि तपाईँहरूलाई फिल्टर गर्नेमा बढी फोकस छ। तपाईँहरू नै कसरी प्रवेश गर्नुभयो, शिक्षकहरू नालायक भयो भन्ने खालको चाहिँ महसुस सरकारले गरेको छ। शिक्षकहरूलाई एक राउन्ड फिल्टर गरेर 1/3 राखिसकेपछि अनि फेरि थप्दा चाहिँ बजेट बढाउनु पर्छ भन्ने बुझाइ सरकारले बुझाएको छ। तपाईँ के भन्नुहुन्छ?
अब यो शिक्षक नालायक भयो भन्ने कुरो त सरकारलाई छँदै छैन, किन भन्दाखेरि होइन, किन भन्दा म त्यो होइन, त्यो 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 होइन, केही सीमित मान्छेहरूको, सीमित पत्रकारहरूको, सीमित टिचरप्रति पूर्वाग्रही राजनीति गर्ने मान्छेहरूको त्यो सोचाइ हुनसक्छ।
होइन, धेरै देखिया छ, पब्लिकमा नै त्यही छ, तपाईँले पढाएको चित्त बुझाएको छैन।
समग्रमा हेर्दाखेरि शिक्षकप्रतिको आशा भरोसा टुटेको छैन।
यो गोल्डन ह्यान्ड चाहिँ के को लागि ल्याएको?
अब त्यो म भन्दैछु, म आउँदैछु। यसर्थ टुटेको छैन कि यो मुलुकमा राज्यको अनुपस्थिति हुँदाखेरि 10 वर्ष द्वन्द्वकालमा यो शिक्षकले राज्यलाई थमाएको थियो।
त्यही बजार खाने।
सुन्नु म भन्दैछु।
अब
त त्यसो हुँदाखेरि शिक्षकप्रतिको जुन खालको समाजमा आशा भरोसा हो त्यो अझ पनि जीवितै छ, जीवितै छ।
आशा छ तर रिजल्ट आएन, रिजल्ट छैन, रिजल्ट
अब रिजल्टको कुरा गर्नुहुन्छ, रिजल्ट केलाई भन्ने होइन। अब रिजल्ट यहाँहरूले एसएलसीको स्कोरिङलाई रिजल्ट मान्नुहुन्छ भने निश्चित रूपमा गत विगतको भन्दा हामीले परीक्षा प्रणालीमा सुधार ल्याएका छौँ। परीक्षा प्रणालीमा सुधार आएका कारणले रिजल्टमा अलिकति कमी आएको एउटा। अर्को कुरो, गत विगतका विद्यार्थीहरूले जुन खालको मेहनत गर्थे, द्वन्द्वकालपछिका विद्यार्थीहरूले पढाइलाई भन्दा अन्य कुराहरूलाई ध्यान दिए र ती बालबालिका जति बेला कख पढ्थे, जति बेला एबिसिडी सिक्थे, त्यति बेला उनीहरूकै अगाडि शिक्षकहरू पिटिएका छन्, शिक्षकहरू अपहरण गरी भएका छन्, शिक्षकहरू गिरफ्तारीमा परेका छन् र उनीहरूको नजरमा शिक्षक भन्ने चिज के हो, केही पनि होइन, शिक्षकले भनेको मान्नु रहेनछ भन्ने खालको बाल मनोविज्ञानको विकास भएका बच्चाहरू अहिले एसएलसीमा 10-12 मा पुगेका अवस्था हुँदाखेरि उनीहरूले पढाइमा त्यति ध्यान दिन सकेनन्, दिन पाएनन्।
सर त्यो त त्यो 12 वर्ष हुन लागिसक्यो, त्यो फेज आउट भइसक्यो,
म त्यो आउँदैछु हो, होइन त्यसको शिक्षा भने एक वर्षमा हुँदैन, एक वर्षमा पुरा हुँदैन, कम्तीमा 12-20 वर्ष यसको रिजल्ट लाग्छ। शिक्षाको रिजल्ट 20 वर्षपछि दिन्छ, कम्तीमा पनि हामीले 10 वर्ष त वेट गर्नुपर्छ।
10 वर्ष भइसक्यो।
10 वर्षमा जाँदाखेरि अहिलेको रिजल्ट त्यो पनि एउटा त्यसको पनि प्रभाव हो। बालबालिकाहरूले पढाइप्रति ध्यान दिन नसक्नु, हामीले पनि ध्यान दिन नसकाउनु। अब गुणस्तरको कुरो जहाँसम्म गर्नुहुन्छ, गुणस्तरका तिनवटा पाटा हुन्छन् हेर्नुहोस्। गुणस्तर हुनका लागि, गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय शिक्षक हुनुपर्छ। गुणस्तरीय शिक्षक बनाउनका लागि सरकारले लगानी बढाउनुपर्छ। शिक्षक गुणस्तर म भन्दैछु यहाँ अहिले सरकारको हो, सरकारको लगानी।
मैले लगानी होइन, मैले भने लगानी कहाँ बढाउने? यहाँले भन्नुभयो अहिले 17 अर्ब बढ्यो, त्यो कहाँ थप्ने? तपाईँलाई भनौँ न, सुन्नु न, तपाईँहरूलाई तलब वृद्धि दिने कि तपाईँलाई अब गाडी साडी सुविधा दिने कि के दिने? तपाईँलाई तलब त्यही त तपाईँसँगै बस्ने बोर्डिङ स्कुलले तपाईँको भन्दा हाफ तलब पढाउँछ, तपाईँभन्दा डबल रिजल्ट दिन्छ, राम्रो रिजल्ट दिन्छ। तपाईँ त्योभन्दा डबल तलब खाएर हाफ रिजल्ट दिनुहुन्छ। अब कहाँ लगानी
अब बोर्डिङसितको तुलना हामी यो सरकारी विद्यालयसित बोर्डिङ स्कुलको तुलना हुनै सक्दैन, हुनै सक्दैन।
किन नगर्ने, कसरी भन्नु त?
किन भन्दाखेरि बोर्डिङ स्कुलले हुने खानेका बच्चाहरू पढाउँछ नम्बर 1, बोर्डिङ स्कुलले सचेत नागरिकका छोराछोरी पढाउँछ 2, अनि बोर्डिङ स्कुलले थोरै मान्छेलाई मात्रै पढाउँछ, अझै पनि 15% भ्याउँदैन, 85-86% सामुदायिक विद्यालयले नै भ्याएका छ। त भने हुँदा खाँदा हुने खानेका छोराछोरीलाई बोर्डिङले पढाउँछ, हुँदा खाँदाका गरिब गुरुवाहरूका अनि घरमा काम गर्ने बालबालिकाहरूलाई सरकारी विद्यालयले पढाएको वर्तमान अवस्था हो। त त्यसो हुँदाखेरि उनीहरूलाई घरमा बोर्डिङमा पढ्ने बालबालिकालाई घरमा पनि विचार गरिन्छ, तर सरकारी विद्यालयमा पढ्ने बालबालिकाहरू घरमा विचार गरिएका हुँदैनन्। त्यसो भएका कारणले स्कुलमा जति राम्रो पढाउँदाखेरि पनि घरको वातावरण नहुँदाखेरि पनि राम्रो रिजल्ट आउन नसकेको।
त्यो अब भनेपछि बोर्डिङमा आएका घरमा पढेर पास भए, स्कुलमा चाहिँ पढाइ होइन।
अर्को कुरो सुन्नुहोस्, होइन, घरमा ध्यान दिनुपर्छ। अब यो शिक्षक, अभिभावक, विद्यार्थी एउटा अदानको तिनवटा खुट्टा हुन्। यसमा एउटा कमजोर भयो भने त्यो अदानोमा खाना पकाउन सकिँदैन, त्यो चुलोमा खाना पाक्दैन। शिक्षक पनि जोर गर्छ, विद्यार्थी पनि जोर गर्छ, अभिभावकले जोर गरेन भने त्यो खाना पाकेन। अहिले सरकारी विद्यालयको अवस्था भएकै त्यही हो।
र अभिभावकहरूले ध्यान दिन नसकेको एउटा त्यो कारण पनि हो। त त्यसो हुँदाखेरि अब यो रिजल्टको कुरो आयो, स्कोरिङको कुरो आयो। स्कोरिङको नजरले हेर्दाखेरि जाँचमा ल्याउने नम्बरको हिसाबले ल्याउँदा हेर्दाखेरि बोर्डिङको रिजल्ट राम्रो छ, तर व्यवहार त हेर्ने हो भने, व्यवहार त त्यो बच्चालाई हेर्ने हो भने जीवन गुजारा गर्न सक्ने खालको सामुदायिक विद्यालयले दिएकै छ, गरी खाने बनाएकै छ, कामको माया गर्ने।
जस्तो भनिदिनु त, जस्तो इक्जाम्पल दिनु त एक दुईवटा,
म थुप्रो उदाहरण दिन सक्छु। म टाढाको उदाहरण दुईवटा मात्रै उदाहरण के दिउँ भने, एउटा बोर्डिङमा पढेको बच्चालाई, एसएलसी पास गरेको बच्चालाई तपाईँ किचनमा पठाउनुहोस्, कुनै खाना तयार गर्नु, एउटा अमलेट तयार गर्न पठाउनुहोस्, त्यो बच्चाले सकेसम्म त स्टोभै बाल्न जान्दैन।
दुईवटा मात्रै दिनुहोस्,
तर त्यो सरकारी विद्यालयमा पढ्ने बालबालिकालाई किचनमा पठाउनुहोस्, सुन्नुहोस्, किचनमा पठाउनुहोस्, उसले खाना पकाउन जान्दछ।
त्यही मात्रै जान्दछ, किचन मात्रै जान्दछ, पढ्न जान्दैन।
उसलाई बजारमा पठाउनुहोस्, चम्सो र धनियाँ फरक छुट्याएर ल्याउन सक्छ, तर बोर्डिङमा पढेको बच्चालाई तरकारी किन्न पठाउनुहोस्, उसले चम्सो र धनियाँ छुट्याउन नसक्ने अवस्था सुन्नुहोस्, अब सुन्नुहोस्, मैले भने त्यो बच्चालाई बोर्डिङ सरकारी विद्यालयमा पढाएको बच्चालाई काठमाडौँमा ल्याउनुहोस्, ऊ फिट हुन सक्छ।
त्यो नयाँ सिद्धान्त भयो, तपाईँले काठमाडौँको विद्यार्थी जोड्नु भयो जस्तो छ।
तर काठमाडौँमा पढेको बोर्डिङको बच्चालाई गाउँमा लिएर जानुहोस् त, ऊ एक दिन पनि टिक्न सक्दैन। त मेरो भनाइको अर्थ के हो भने,
भनेपछि सरकारले लगानी बढाउने व्यावहारिक उसको लागि।
मैले भन्नुको अर्थ के हो भने, पब्लिक स्कुलले, सामुदायिक विद्यालयले व्यवहारिक ज्ञान दिएको छ, स्कोरिङ कम ल्याएको छ। सरकारी विद्यालयले स्कोरिङ राम्रो ल्याएको छ, व्यवहारिक ज्ञान कम ल्याएको छ।
सर व्यवहारिक ज्ञान तपाईँले अमलेट बनाउन सिकाउनु भयो कि घरमा अभिभावकले सिकायो भन्ने कुरा हो त्यो?
त त्यसो हुँदाखेरि सुन्नुहोस् न, त्यसो हुँदाखेरि अब यो बोर्डिङको राम्रो भयो, सरकारीको नराम्रो भयो, सरकारीको राम्रो भयो, बोर्डिङको नराम्रो भयो, त्यतातिर जानुभन्दा हामीले के दिनुपर्छ? मैले आम शिक्षक साथीहरूलाई के भन्छु भने, बोर्डिङले दिने स्कोरिङ के हो, रटाएर घोगाएर के कसरी गरिन्छ त्यो सिप हामी सिकौँ, सरकारी विद्यालयकाले सिकौँ। र बोर्डिङका साथीहरूले सरकारी विद्यालयका टिचरले जुन खालको चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टमा पढाउँछन्, व्यवहारिक ज्ञान दिन्छन्, त्यो उहाँहरूले दिउँ। यी दुईटा कुराहरूलाई आपसमा मिलायौँ भने निश्चित रूपमा हाम्रो देशको शिक्षा सुध्रिन्छ।
दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ शिक्षामा बजेटले कति सम्बोधन गर्यो र शिक्षाको सुधारका लागि बजेट के कति आवश्यक छ, यो विषयमा बहस गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ शिक्षक महासङ्घका चाहिँ महासचिवज्यू। हामी कुराकानी जारी राख्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, राष्ट्र विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको शिक्षा सम्बन्धी विशेष प्रस्तुति दैनिक शैक्षिक समाचारमा हुनुहुन्छ यहाँहरू। हामीसँग हुनुहुन्छ तिलक कुँवर, उहाँ चाहिँ नेपाल शिक्षक महासङ्घका महासचिव हुनुहुन्छ र हामी कुरा गरिरहेका छौँ बजेटमा शिक्षालाई कति सम्बोधन गरियो र कति आवश्यक छ यो विषयमा बहस गरिरहेका छौँ। हामी यो कुरालाई जारी राख्न चाहन्छौँ। अलिकति बताइदिनुहोस्, अब यहाँको अझै पनि सरकारी स्कुलले दिएको नतिजा अथवा यिल्ड भनौँ न, यिल्ड कमजोर छ भनेर चाहिँ स्वीकार्न तयार हुनुहुन्न यहाँहरू?
अब त्यो एउटा रिजल्टलाई मात्र हेरेर सबै कुराहरू,
म एक दुईवटा क्वेसन गरिदिन्छु यहाँलाई, यहाँ सुन्नुहोस्। शिक्षकको स्कुल र टिचिङ our हुन्छ नि जुन, अब कहीँ 40 मिनट होला, कहीँ 45 मिनट होला, त्यो कम्पेयर गर्नुहोस्। सरकारी स्कुलमा शिक्षक कति मिनट कक्षाभित्र हुन्छ, प्राइभेट स्कुलमा कति मिनट कक्षाभित्र हुन्छ? दोस्रो, सरकारी स्कुलमा शिक्षक कति बजे स्कुल पुग्छ र कति बजे स्कुलबाट हिँड्छ र प्राइभेट स्कुलमा कति बजे पुग्छ र हिँड्छ, त्यो कम्पेयर गर्नुहोस्। अर्को कुरा, होमवर्क चेकिङको कुरा, अक्षरशः पढेर अथवा अलिकति डिटेलमा गएर कुन चाहिँ सरकारी स्कुलको शिक्षकले बढी गरेको छ कि प्राइभेट स्कुलले बढी गरेको छ त्यो हेर्नुहोस्। अर्को कुरा, होमवर्क दिने नै कुरा, पढाउने कुरा, पढ्नुभन्दा पहिला लेसन प्लान जो तपाईँहरूको एक्सपर्टाइज हो, तपाईँलाई चाहिँ जो शिक्षक बन्नुभन्दा पहिला लेसन प्लान सिकाए हुन्छ। लेसन प्लान प्राइभेट स्कुलले बनाएको छ कि सरकारी स्कुलले बनाएको छ, बताइदिनुहोस् यो कुरामा कुन चाहिँ अगाडि छ?
अब मैले अघि नै भनिसकेँ, केही कुराहरू बोर्डिङका राम्रा छन्, केही कुरा होइन, मैले भने त्यो कुरो भने सरकारी विद्यालयका साथीहरूले केही कुराहरूमा अलि अल्छीपना देखाउनु भएको छ।
केही भनिनँ मैले, पढाइका फन्डामेन्टल कुरा, शिक्षकको बेसिक क्वालिटी मेन्टेन गर्नु भएको छैन तपाईँहरूले।
होइन, त्यो होइन, यो त्यति नभनौँ होइन, बेसी क्वालिटी केही साथीहरूले
मेरो म्याक्सिमम् त्यो भेटाएको छु।
त्यो छैन। त्यसो भए त शिक्षा ध्वस्त भइसक्थ्यो होइन।
मेरो 11 वर्ष भयो सर शिक्षा क्षेत्र हेरेँ मैले
त्यति भए त तपाईँले तपाईँको वरिपरिका काठमाडौँतिरका सरकारी स्कुललाई मात्रै नहेर्नुहोस्।
गाउँ गाउँ नै हेरेको छु।
अहिले मैले अस्ति मात्रै झापाका स्कुलहरू हेरेर आएँ, झापा भिजिट गरेर आएँ। झापाका बोर्डिङ स्कुलका फर्स्ट सेकेन्ड थर्ड हुने बच्चाहरू, राम्रा बोर्डिङका बच्चाहरू सरकारी विद्यालयमा भर्ना भएका छन्। झापामा धेरैजसो सरकारी विद्यालयहरूलाई अहिले विद्यार्थी थेगी नसक्नु अवस्थामा पुगेको छ। त्यस्ता जिल्लाहरू थुप्रो छन्, त्यस्ता उदाहरणहरू थुप्रो दिन सक्छन्। तर केही विद्यालय त्यति हुँदाहुँदै पनि यहीँनिर हेरौँ, दरबार हाई स्कुल हेरौँ होइन, अवस्था नाजुकै अवस्थामा पुगेको छ। सबैभन्दा राम्रो सबैले हेर्ने। अब यहाँ त कस्तो हुन थाल्यो भनेपछि राम्रा कुराहरू थोरै देख्ने मान्छेले होइन, नराम्रा कुराहरू धेरै देख्ने।
देख्ने नै त्यही हो नि सर।
अनि त्यसो हुँदाखेरि शिक्षकलाई हेर्ने दृष्टिकोण पनि त्यो हुन थाल्यो। त्यसो नभएर धेरैजसो शिक्षकहरू के छन् भन्नुहुन्छ भने मेहनती छन्, राम्रो रिजल्ट दिएका छन्। तपाईँको एउटा कुरासित म के सहमत गर्छु भने लेसन प्लान प्री प्लानका साथ शिक्षक साथीहरूले अहिले पछिल्ला दिनहरूमा जान छोडेका छन्। त्यसो हुँदाखेरि मैले अछाम जिल्लामा, अछामको टिचर हुँ होइन, अछाम जिल्लामा मैले मेरै विद्यालयमा टिचर्स गाइड निकालेँ ताकि शिक्षकहरूले लेसन प्लानका साथ कक्षा कोठामा जाओस्। यो किन गरेँ त भन्नुहुन्छ, टिचरले पढाएन भनेर होइन, तपाईँको भनाइको जस्तै टिचरले पढाएन भनेर मैले गरेको होइन, टिचरले अनावश्यक चिज पनि पढाइदियो भनेर हो। टिचर त्यो बालबालिका एक कक्षा दुई कक्षा त्यो कक्षा त्यसै बनाएको होइन नि, उसको उमेरको क्षमता पनि फरक हुन्छ, सिकाइ पनि फरक हुन्छ, उसलाई दिनुपर्ने लिमिटेसन हुन्छ होइन, त्यो समय सीमा हुन्छ, उसको ग्रहण गर्न सक्ने क्षमता हुन्छ, ती सबैलाई मध्यनजर गरेर पाठ्यक्रम बनाएको हुन्छ। त्यो पाठ्यक्रमले जति दिएको छ त्यति मात्रै पढाउन् भन्नका लागि मैले मेरो आफ्नै स्कुलको अनुभवबाट आवश्यकताभन्दा बढी टिचरले पढाए तर रिजल्ट राम्रो आएन। त त्यो तपाईँकोसित म के सहमत छु भनेपछि त्यो लेसन प्लानका साथ साथीहरू जानुपर्छ। पब्लिक स्कुलका साथीहरू के भन्ने गर्नुहुन्छ भने हामी त दिमागै सेट भइसक्यो, यति वर्ष पढाइसक्यौँ, हाम्रो दिमागै सेट भइसक्यो, किन लेसन प्लानको आवश्यक छ? तर त्यसो होइन, लेसन प्लानका साथ गयो भने आफू नियन्त्रित हुन्छ, आफूलाई सुविधा हुन्छ। लेसन प्लानले बढीभन्दा बढी बालबालिकाहरूलाई एक्टिभ गराउँछ, आफूलाई सुख हुन्छ, आफ्नो सुखका लागि पनि त्यो गर्नुपर्छ। त्यो अलिकति त्यसमा कमी भएको छ। होमवर्क गर्ने कुरो त जहाँसम्म गर्नुहुन्छ भने अझ कुरो त्यो उही पुरानो आउँछ। पब्लिक स्कुलका 5 क्लाससम्म पढ्ने बालबालिकालाई लेख्ने कापीसम्म किनिदिँदैनन्, समस्या त्यहाँनिर पनि छ। यो यतातिर कसैले हेरिदिँदैन, लेख्ने त्यो कापी किन्ने हैसियत राख्ने मान्छे पनि हुँदैन। साँझ बिहान पेट के गरेर पेट भरौँ भन्ने चिन्ता हुन्छ, कापी कलम किन्ने क्षमता हुँदैन।
यसलाई सिद्धान्तै नबनाउन, त्यो 2-5% त्यस्ता होलान्।
त्यस्तो स्थिति पनि छ, त्यस्तो स्थिति पनि छ होइन। अब कक्षामा कस्तो हुन्छ भन्नुहुन्छ भने राम्रा पक्षहरू थोरै ल्याङ्गाल्दछन्, नराम्रा पक्षहरू धेरै नराम्रा। त्यो मानवीय स्वभाव नै यस्तै छ, नकारात्मक कुराहरू चाँडो फैलिने। त कक्षामा एक दुईजना बालबालिका होमवर्क नगर्ने भयो भने बिस्तारै बच्चाहरूले त्यसको सिको सिको गरेर सबै नगर्ने खालका पनि भएको अवस्था हुँदाखेरि त्यो मैले अघि भने प्यारेन्ट्सले ध्यान दिनुपर्ने पक्ष त्यही हो। प्यारेन्ट्सले कम्ती भने उसको कापी कलमको व्यवस्था गरिदिनुपर्छ। त्यो गरिदिएको अवस्थामा शिक्षकहरूले होमवर्क चेक गरिदिनुपर्छ, होमवर्क दिनुपर्छ, होमवर्क चेक गरिदिनुपर्छ। त्यो गरी पनि राखेको छ। अब धेरैजसो विद्यालयहरूमा त्यो भइरहेको छ, तर अरू विद्यालयले कमी गरेको छ।
अब हामी पोइन्टमै आउँ, किनभने हाम्रो सन्दर्भ चाहिँ बजेटमा हो। किनभने यहाँले बजेट बढाउनुपर्छ भन्नु त भएकै बजेट चाहिँ सरप्लस भएर युजलेस भएको देखिरहेको छु। किनभने विद्यार्थी कम भएर नक्कली विद्यार्थी ल्याएर पनि बजेट मागेको छ, के गरेको छ, धेरै कुराहरू जस विकृति बढी छन्। तर पनि यहाँ जुन संस्थाको प्रतिनिधित्व गर्नुहुन्छ त्यसले अर्का संस्थाको राम्रो भन्ने कुरै भएन, प्राइभेटाइजेसन राम्रो भन्ने कुरो पनि भएन। तपाईँले त राम्रो आफूलाई भन्नु पर्यो, तर राम्रो आफू भन्दाखेरि पनि मनमा त बित्छ नि। यो कुरा त मैले मनमा छातीमा हात राखेर बोलेको छु भन्नुहुन्छ नि, के के कुरा सुधार्नुपर्छ, त्यसको लागि के के कति बजेट चाहिन्छ भन्नुहोस्।
होइन, म एकदम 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 छातीमा हात राखेर बोलेको छु म। नेपालको शिक्षामा सुधार गर्नुपर्छ, सुधारको आवश्यकता छ, सुधार भन्नु।
सुधारको लागि कति बजेट चाहिन्छ यहाँ सुन्नु न, मलाई बताइदिनु न। त मानौँ सरकारले 20% बजेट भनेको 2 खर्ब हुन्थ्यो अहिले होइन, 2 खर्ब 5 अर्ब हुन्थ्यो होला होइन त।
मैले अघि भनिसकेँ 20% पुर्याउनुपर्छ। हो त्यति पुर्याउनु हो।
ल 2 खर्ब 5 अर्ब छुट्याएको भए तपाईँको शिक्षामा के के गर्नुहुन्थ्यो ल भन्नुहोस् त।
तपाईँलाई पहिलो नम्बर भनौँ, अब सरकारी भएन, छोड्नुहोस् त्यो त म सब नम्बर 1 शिक्षक भर्ना गर्थेँ।
के ती बच्चालाई कवि कलम किनिदिनुहुन्थ्यो भन्नुहोस्?
शिक्षकको दरबन्दी सिर्जना गर्थेँ।
भएका शिक्षालाई के गर्नुहुन्छ
शिक्षकको दर तपाईँ कति दरबन्दी छ थाहा छ तपाईँलाई?
भन्नु त?
अरू जिल्लामा म किनभने अछामकोमा धेरै मलाई थाहा छ। अछाम जिल्लामा 100भन्दा बढी 112-13वटा हाई स्कुल छन्, माध्यमिक विद्यालय उच्च माध्यमिक विद्यालय छन्। दरबन्दी कति छ थाहा छ? 81 जना मात्रै माविका टिचरहरूको दरबन्दी छ। अनि बाँकीका शिक्षकहरू कसरी एन तेन प्रकारण चलाइएको छ, कसैलाई राहत बनेर, कसैलाई पिसिया बनेर, कसैलाई निजी बनेर, कसैलाई फट्के अनुदान दिएर, यस्तो तरिकाले
तर सिन्सियर चाहिँ तिनीहरू देखिया छन् है।
शिक्षाको गुणस्तर वृद्धि हुँदैन। सबैभन्दा पहिले एउटा माध्यमिक विद्यालयमा 8 जना शिक्षक बनाउन, किनभने 8वटा फरक विषय छन्, 8वटा शिक्षक दिउँ न।
शिक्षकको मैले भने अनि ती शिक्षक पनि यस्ता शिक्षक हुन्, गुणस्तरीय शिक्षक राख्नु। अहिले तपाईँले अस्ति अघि नै अघिको गोल्डन एनसीको कुरो बिचमा कटअप भयो, गोल्डन एनसीको कुरो हामीले ल्याएका हौँ, तर हामीले ल्याउनु हुन्न थियो। ट्रेड युनियन अधिकारका क्षेत्रमा ट्रेड युनियन धर्मका कुरा गर्दाखेरि के हुनु पर्थ्यो भने हामीले हाम्रा सदस्यको बचाउ गर्नु पर्थ्यो, खबरदार निकाल्न पाइँदैन भन्नु पर्थ्यो। तर हामीले के गर्यौँ भने लामो समय भयो, हाम्रा शिक्षक साथीहरू 20-31 वर्षसम्म अस्थायी, 31-32 वर्षसम्म अस्थायी गयो। त्यो उनका कारणले होइन, राज्यका कारणले, राज्यले जाँच नलिँदै 15-20 वर्षसम्म जाँच नलिदिएका कारणले। त अहिले उहाँहरू जति बेला हुनुहुन्थ्यो त्यति बेलाको उहाँहरूले अध्ययन गरेको करिकुलम, उहाँहरू शिक्षण पेसामा प्रवेश गर्दाको आयोगको करिकुलम र अहिलेको करिकुलम, अहिलेको शिक्षा धेरै फरक पुगेको छ। अहिले आइसिटीको क्षेत्रमा जानकारी नभएको शिक्षक शिक्षक बन्न सक्दैन। त भने अब अहिलेको करिकुलममा कम्पिटिसन गर्नका लागि ऊ शिक्षक सक्षम छैन, ऊ आफै बुढो पनि भइसक्यो, थकित पनि भइसक्यो। अब त्यसो हुँदाखेरि उहाँहरूलाई ससम्मान विदाई गरौँ भनेर प्रस्ताव ल्याउने हामी शिक्षकहरू हुन्, शिक्षक महासङ्घ अर्थात् शिक्षकका पेसागत संस्था हुन्। त भनेपछि उहाँहरूलाई विदाई गरिसकेपछि हामीले बारम्बार भनेका छौँ, शिक्षकको कमजोरी होइन, शिक्षकलाई भर्ना गर्नेहरूको कमजोरी हो यो। हामीले कस्ता शिक्षक राख्यौँ, अहिले यस्तो भएन, यो पढाएन, त्यो उसित यो सिप छैन, त्यो सिप छैन भनेर हामी आरोप लगाइरहेका छौँ, आफै भनिरहेका छौँ। हामीलाई भर्ना कसले गर्यौँ, कस्ता टिचरहरू भर्ना गर्यौँ, हामीले मागेको सुन्नुहोस्, हामी सुन्नु होइन, पार्टीको बेस्ट मान्छे पार्टीको मेम्बर भएर हिँडिरहेको छैन।
तर भर्ना गर्दा त फ्रेस ग्रेजुएट भर्ना गरे पछि पार्टीको मेम्बरसिप लिने तपाईँहरू होइन।
मसिनो ढङ्गले अध्ययन गर्नुहोस् तपाईँ, हामीले कस्ता मान्छे पार्टीका कार्यकर्ता भर्ना गरेको कतै। अनि त्यसो हुँदाखेरि नेपाल शिक्षक महासङ्घले अर्थात् नेपाल शिक्षक युनियनले, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन लगायतका पेसागत संस्थाहरूले आवाज उठायो। आज होइन, हामीले बहुदलीय व्यवस्था स्थापना हुँदैदेखि आवाज उठाउँदैछ। अब यो शिक्षण पेसालाई भर्ती केन्द्र नबनाऊ, लोकसेवा आयोग प्रकृतिको एउटा शिक्षक सेवा आयोग, संवैधानिक शिक्षक सेवा आयोग बनाऊ। त्यसो बनायो भने राम्रा मान्छे मात्रै शिक्षण पेसामा प्रवेश गर्नेछन्, राम्रा मान्छे शिक्षण पेसामा प्रवेश गर्यो भने शिक्षा आफै सुध्रिन्छ।
अब यसलाई कन्क्लुड गरौँ है।
त त्यसो हुँदाखेरि अहिले पछिल्लो पिरियडमा पनि गोल्डन ह्यान्डसेक हामीले त्यसै भनेको छैन। अब गोल्डन ह्यान्डसेक दिइसकेपछि साथीहरू हामीले कतिपयले तपाईँ धेरै जसो अर्थ के लगाएका छन् भनेपछि यी शिक्षकहरू त स्वतः थाईको छन्, त्यो होइन। स्वतः थाईको विरोध गर्ने हामी महासङ्घ हो, स्वतः थाई गरिनु हुँदैन, शिक्षा बिग्रिन्छ।
त्यसमा आन्दोलन भएको त हामीले भेटेका थियौँ, त्यो मात्रै होइन, शिक्षकहरूले आफै चिटचोरा पनि भेट्यो हामीले।
त हो त्यसो हुँदा अब त्यो व्यक्तिको कुरो नल्याउनु, समग्र नीतिको कुरा गरौँ हामी, होइन?
चिटचोरमा केन्द्रमा तोडफोड गरेर त भेट्यो,
व्यक्तिको कुरो नगरौँ। कतिपय मन्त्रीहरू होइन, कतिपय मन्त्रीहरू जेल पनि परेका छन्, कतिपय कर्मचारीहरू जेल परेका छन्, अख्तियारको फन्दामा, अख्तियारको फन्दा कति सुन्नुहोस् न, कतिपय नागरिकहरू जेलमा सडेका छन्, त्यो व्यक्तिका कुरा हुन्, होइन?
केन्द्रमै तोडफोड गरेर त अब सबैले गरेको थियो। मन्त्री होइन, मन्त्री राम्रो, मन्त्रीको पद चलाउनुहोस् भनेकै होइन नि शिक्षकलाई। होइन, एउटा कुरो नि, मन्त्री जस्तो बन्नुहोस् भनेर शिक्षकलाई कसैले भन्दै भन्दैन, नेपालमा त झन् भन्दै भन्दैन।
होइन, त्यो व्यक्ति विशेषको कुरो हो। त त्यसो हुँदाखेरि हामीले के चाहेका छौँ भने अहिले अब यी शिक्षक साथीहरूको विदाई गरिसकेपछि राम्रा मान्छेहरूले मात्रै प्रवेश गर्न पाओस्। त्यसको लागि अझै पनि हामी भन्छौँ कि यो परीक्षा जो शिक्षक सेवा आयोग छ त्यो शिक्षक सेवा आयोग संवैधानिक भइदियो भए कसैको हस्तक्षेप हुन्न थियो। अहिले पनि त्यहाँ राजनीतिले नियुक्ति गरेका मान्छेहरू छन्, होइन, राजनीतिक प्रभाव छ त्यहाँ। भलै अहिलेको हामी विश्वास गरौँ यो आयोगले, शिक्षक सेवा आयोगले राम्रो गरोस्, तैपनि उहाँहरूले स्वतन्त्रपूर्वक निर्णय गर्न सक्ने अवस्था हुँदैन, मन्त्रीको हस्तक्षेप रहन्छ। त त्यसो हुँदाखेरि हामी अझै चाहन्छौँ कि त्यसलाई स्वतन्त्र बनाइयोस्, होइन भने लोकसेवाको एउटा पाटो बनाइयोस्।
अब हामी अन्तिममा छौँ। अब यहाँले के बताइदिनुहोस् भने अहिले जति भयो एलोकेट भयो बजेट, त्यो बजेटलाई बेस्ट म्यानेज गरेर क्वालिटी एजुकेसन कसरी दिन सकिन्छ?
अब सबैभन्दा पहिले त बजेटको सही कार्यान्वयन हुनुपर्छ। यो बजेट अझै पनि तपाईँलाई भन्नुपर्दाखेरि 70% यो तलब भत्तामा जान्छ। अब 30% मा भौतिक निर्माणका कुराहरू आउलान्, शैक्षिक सामग्रीका कुराहरू आउलान्, तालिमका कुराहरू आउलान्। अब त्यो कति सम्भव हुन्छ? त्यसैमा पनि हामीले यो बजेट आर्थिक वर्ष सुरु हुनुभन्दा 1.5 महिना अगाडि आएको छ। यो बिचमा आवश्यक पर्ने नीति नियमहरू, कानुनहरू चाँडो परिवर्तन गरिनुपर्छ र नयाँ आर्थिक वर्ष सुरु हुने बित्तिकै बजेटलाई कार्यान्वयन गर्नुपर्छ र बजेटको सही सदुपयोग गर्नुपर्छ। सही सदुपयोग गर्ने कार्यान्वयन चाहिँ अब अन्तिममा आएर तालिम सिद्ध्याउने, शिक्षकका तालिमहरू असाढको महिनामा एकै महिनामा 3-4 किसिमका तालिम गर्ने त्यस्तो प्रवृत्ति नदोहोरियोस्। सुरु शैक्षिक सत्रको सुरुमा तालिमको व्यवस्था होस् अनि शिक्षकहरू सबैलाई तालिम दियोस्। सूचना प्रविधिको युग भएको छ, सूचना प्रविधिमा विशेष जोड गरियोस्। त्यसो गर्न सक्यौँ भने यो बजेटले शिक्षामा केही सकारात्मक परिवर्तन ल्याउँछ।
हस्, धन्यवाद यहाँको समयको लागि। दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ शिक्षा क्षेत्रमा कति बजेट एलोकेट भयो र बजेटले सम्बोधन गर्न सक्ने कुराहरू के छन् र शिक्षा क्षेत्रमा सुधारका के कति जरुरी छन्, यो विषयमा हामीले कुरा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल शिक्षक महासङ्घका महासचिव तिलक कुँवर। हामी शिक्षा सम्बन्धी यसरी बहस जारी नै राख्नेछौँ, तर अहिले बिदा दिनुहोस्। नमस्कार।
दैनिक शैक्षिक समाचार in association with
Southwestern State College, Basundhara, Kathmandu. The spirit makes the master.
Morgan International College, Basundhara, Kathmandu. Phone 4354088.
Raiden College, Samakhusi, Kathmandu. Phone 4352761.
Golden Gate International College, Wisdom Tower, Bhrikuti Colony, Old Baneshwar, 32 Putali, Kathmandu.
Join the Times International College, Delhi Bazaar, Charkhal, Kathmandu. Phone 4441163. Global College of Management, Mid Baneshwar, Kathmandu. Phone 4488312.
VS Niketan College, aspiring for a bright future.